रासपाले जसरी संसद अवरोध गरे थियो भनौँ होइन, आज मैले एकजना मान्यज्यूले भर्खर भर्खर आवाज उठाएको सुनिरहेको थिएँ मैले होइन, उहाँले I think फेरि ब्याक भइसक्नुभयो होला जस्तो लागिरहेछ मलाई, यो डबल चेक गर्नुपर्छ, फेरि हेर्नु है अहिले होइन। गृहमन्त्रीको राजीनामा खोजिरहनु भएको थियो।
म त्यो बेला त्यो विषयमा पनि अरूतिर पनि बोलिसकेँ। हेर्नुहोस् भन्दाखेरि यहाँ मान्छेको गर्दन कसको जान्छ भन्ने छ कि मलाई अब रमेश लेखकजीसँग जोडिया विषय, मेरो पार्टीको साथी अघि जसलाई अर्को सन्दर्भमा पनि हामीले कुरा गऱ्यौँ होइन, उहाँलाई म राम्रोसँग चिन्छु, राम्रोसँग जान्दछु।
हजुरले कुरा गर्नु
मैले के भने भन्दाखेरि एउटा चिज त पक्का हो नि, हामी सबैले सर्वसम्मत रूपमा के स्वीकार गरेका छौँ भने यो भिजिट भिसामा कैयौँ वर्षदेखि गोलमाल छ भनेर होइन, गोलमाल छ नि त होइन।
छ नि, केही न केही त होला नि होइन र?
त्यो गोलमाल छैन कसले भनेको छ? एकजना मान्छे पनि छैन जसले गोलमाल छैन भनेको छ। अब एक थरी मान्छेको इन्ट्रेस्ट गर्दाखेरि यो गोलमाल अगाडि देखाउने चाहिँ यो गोलमाल, तर गर्दन रमेश लेखकको जाओस्, गर्दन के भन्दाखेरि के अरे बदनामी नेपाली काङ्ग्रेस होस्, एम्बारेसमेन्ट सरकारलाई होस्, नेपाली काङ्ग्रेसलाई होस् भन्ने, अथवा नहोस् भन्ने, हामी जसरी पनि जोगाउनुपर्छ, हाम्रो पार्टीको साथी हो, जे जे होस् जोगाउनै पर्छ भन्ने, यो कन्भर्सेसन्स not gonna take us anywhere. हामीलाई हाम्रो लोकतन्त्रलाई अझ गहिरो बनाएर, हाम्रो संस्थाहरूलाई अझ के अरे बलियो बनाएर जाने होइन कि यहाँ त यो विषयमा जो होला, जति वर्षदेखि होला, यसको गहराइसम्म पुग्नका लागि पो त हामीले मेहनत गर्ने हो।
Vyas Media Network.